नमस्कार, जनहित अनलाइनको आजको हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देशभरका मुख्य मुख्य समाचार। एकै वर्षमा देशको अर्थतन्त्रको आकार 4 खर्ब रुपैयाँले बढ्यो। गएको आर्थिक वर्षमा 57 खर्ब रहेकोमा चालु आर्थिक वर्षमा 61 खर्ब पुगेको तथ्य सार्वजनिक। राजस्व पनि एक वर्षमा 1 खर्ब 8 अर्ब रुपैयाँले बढ्यो। भोटेकोशीमा आएको बाढीले समस्यामा परेका 485 जनालाई गन्तव्यमा पठाइयो। बाढीबाट अहिलेसम्म 9 जनाको ज्यान गयो, अझै 20 जना बेपत्ता। भोटेकोशीमा मंगलबार बिहान आएको बाढीले नेपालतर्फ 10 भन्दा धेरै जलविद्युत आयोजनामा क्षति पुर्यायो। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गरी विद्युत उत्पादन र प्रसारणको व्यवस्था मिलाउन सरकारसँग आग्रह। भारतले गण्डक नहरमा सम्झौता अनुसारको पानी नदिएपछि किसानलाई रोपाईमा समस्या। बिउ तयार रहे पनि नहरमा पानी नआउँदा रोपाईमा ढिला भएको गुनासो। आज गुरु पूर्णिमा गायत्री शिक्षा, वेद मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइयो। नवयुग शिक्षक पेशागत सहकारी संस्थाद्वारा कपिलवस्तुको 4 नम्बरमा पनि गुरुहरूको सम्मानमा अन्तर्क्रिया कार्यक्रम। नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीका नेताहरूलाई गरेको कारबाही शेखर कोइराला पक्षले मानेन। विधान विपरीत र एकतर्फी रूपमा भएको भन्दै तत्काल फिर्ता लिन आग्रह। 3 दिनदेखि सम्पर्कमा नरहेका रोल्पाको थबाङ गाउँपालिकाका 7 कर्मचारी सम्पर्कमा आए। रुकुम पूर्व जाने भनेर हिँडेका उनीहरू इन्टरनेटले काम नगरेपछि सम्पर्क विहीन भएको प्रस्तुति। युक्रेनको राजधानी किभमाथि रुसद्वारा फेरि ठूलो ड्रोन आक्रमण। आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु, 13 जना घाइते। आइसिसी टी20 विश्वकप इस्ट एसिया प्यासिफिक छनौटको तालिका सार्वजनिक। तालिका अनुसार अक्टोबर 8 देखि ओमानमा हुने प्रतियोगितामा नेपाल समूह 2मा। र फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो। फिफाद्वारा आज सार्वजनिक गरिएको वरीयतामा नेपाल 176औं स्थानमा, सार्क देशका सबैको स्थान खस्कियो। हवस् त, जनहित अनलाइनको आजको हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरी जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।